साथीहरू, म चाहिँ 2025 र 24मा नेपालको स्थिति कस्तो थियो सूचाङ्कमा भन्ने विषयलाई चाहिँ छर्लङ्गै पार्न गइरहेको छु। एक नम्बरमा छ हेन्ली पासपोर्ट इन्डेक्स 2025। यो त 101मा हो, यो कुरा सबैलाई थाहा भइहाल्छ है, त्यति गाह्रो छैन। रुल अफ ल इन्डेक्स 2024मा चाहिँ कति स्थानमा छ? यो चाहिँ 69 स्थानमा छ, 6 र 9मा छ, 6 र 9 स्थानमा छ भनेपछि नेपालमा रुल अफ लको शासन छैन। तर के के छ भनेपछि त्यो चाहिँ खुल्ला उदार शासन व्यवस्था चाहिँ छ है। अर्को के छ? फन्डामेन्टल राइट इन्डेक्स 2024। फन्डामेन्टल भनेको के हो? मौलिक आधारभूत अधिकार हो। आधारभूत अधिकार कसैलाई साट्ने भन्ने कुरा त हुँदैन है। अर्को छ order and security index 2024। Order and security index 2024मा चाहिँ के छ? 68 अवस्था स्थान भनेको 6 र 8 भनेको त्यो छठहरूमा, छठ पर्वमा चाहिँ के हुन्छ, त्यो त्यहाँको सेक्युरिटीलाई व्यवस्थित गर्नुपर्छ कि। सेक्युरिटीलाई व्यवस्थित गर्नलाई फेरि अब पुलिसको हात हातमा छठ दिने क्या, त्यो पनि हो नि त। अब अरू कुरा के छ? रेगुलेटरी इन्फोर्समेन्ट इन्डेक्स 2024। रेगुलेटरी इन्फोर्समेन्ट 2024मा 74 स्थानमा छ भने के हो भने चाहिँ यो खासमा अब रेगुलेटर भनेको चाहिँ, रेगुलेटर भनेको कानुन लगाउनु हो, इन्फोर्समेन्ट भनेको दबाब दिनु हो। यो दबाब चाहिँ यस्तो कानुन कसलाई लगाइन्छ त? जसले चोर्छ, जसले अपराध गर्छ त्यसलाई लगाइन्छ होइन। अब अरू कुरा त्यो अपराधबाट फेरि जस्टिस त पाउनु पर्यो। अब जस्टिस पाएपछि के हुन्छ, हामी मन सही हुन्छ क्या, सही हुन्छ क्या, भनेको आनन्द आउँछ। आनन्द कसलाई आउँछ? दिएपछि आउँछ भनेको दुई। अब criminal justice index 2024, criminal index 2024मा 64औँ स्थानमा छ भनेपछि चाहिँ के हुन्छ भने चाहिँ अब 2064मा नेपालमा के आएको? सम्पत्ति शुद्धिकरण ऐन आएको, त्यो क्रिमिनलहरूलाई हटाउनका लागि आएको हो होइन। भनेपछि अब जेन्डर ग्याप इन्डेक्स चाहिँ मा के छ? अब 117 छ। तर economic participation and opportunity index 2024मा पनि 37 छ। भनेपछि यो सरबर हुनुपर्छ कि यो कसैले जेन्डर ग्याप पनि गर्नु हुँदैन, त्यो महिला पुरुष पनि भेदभाव गर्नु हुँदैन, सबैलाई सरासर है, सरासर सरसर सबैलाई बराबर उ दिनुपर्छ र सबैलाई सरबर अधिकार दिएर चाहिँ सहभागिता गराउनुपर्छ। तर कसैलाई पनि यो एजुकेसन एटेनमेन्ट इन्डेक्स 2024ले 130 कसैलाई थिचोमिचो गर्ने होइन कि, यो शिक्षामा थिचोमिचो गर्ने होइन, शिक्षामा सबैलाई बराबर अधिकार दिने हो, बराबर सहभागिता गराउने हो। र फेरि अरू कुरा एकदम थिचेर सबैलाई एकदम दबाएर चाहिँ राम्रो शिक्षा दिन पनि सकिँदैन। र कोचाकोच पारी विद्यार्थी राखेर त्यो हुन्छ नि पुरै त्यो गाडीमा प्यासेन्जर त्यो पेलेर थिचेर भित्र राखे जस्तो गरेर शिक्षा त दिन सकिँदैन भन्ने कुरा बुझिन्छ है त।